नि सकेको थिएन क्या, यसो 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 गरेर हिँडिरहेको थियो, हिँड्न नि सकेको थिएन।
बाहिर श्रीमान हुँदा पनि उनले बच्चा कसरी जन्माइन्? श्रीमान पो बाहिर थिए, अरू त बाहिर थिएनन्, सायद त्यही भएको होला। राम्रै हुन्, मानसिक सन्तुलन ठिक भएकी महिला हुन्।
आफ्नै काम। मान्छे त ठिकै ठिकै हो, तर अहिले पछि चाहिँ के हो भने हामीलाई थाहा छैन।
बच्चालाई अब प्लास्टिकमा हालेर अनि त्यहाँ पोको बनाएर राखेको अवस्था थियो।
पोको बनाएर सलमा बेरेर त्यो कार्टुनभित्र राखेको।
त्यति धेरै सुनेको मान्छे नाम सुन्दैनन्।
होइन, हामीले नाम सुनेको छैन, सरी।
भयो, हुन्छ, हस्।
तपाईँको चाहिँ
ब्लडहरू अलिअलि ब्लड रहेछ है, ब्लड पनि छ।
ए।
गाँठो पारेर राखेको थियो।
हो कि हामीले केही गरेको होइन नि।
अनि पुलिस प्रशासनहरू आउनुभयो, अनि उहाँहरूले नै अब लाइट साइट बालेर हेर्नुभयो।
श्रीमान खै अब कहिले हामी यसो बाहिर भन्छ, कहिले के भन्छ, त्यो सही कुरा त उसले गर्दै गर्छ।
ए, सही कुरा गर्नु थिएन।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्कार, मेरो साथी टिभी हेर्नु भएको छ, म सुरेश सुनार। लमजुङ घर भएकी 27 वर्षीय अन्जु खत्रीले कार्तिकको 23 गते 8 देखि 10 बजेसम्म अलि अनौठो पाराले बच्चा जन्माइन्। त्यो बच्चा कुन समयमा जन्मेको हो भन्ने ठ्याक्कै निदो भने गर्न सकिन्न, तर उनले महिना नपुगेको बच्चा भने जन्माइन्। बच्चा जन्माइसकेपछि उनले देखाएको त्यो हरकत साँच्चै नै एउटा आमाले देखाउने हरकत हुँदै होइन। उनले कसको बच्चा जन्माइन् भनेर ठ्याक्कै भन्न सकिन्न। प्रहरीको सोधखोजमा घरि कसको नाम घरि कसको नाम उनले भन्छन् रे, तर उनले चाहिँ एउटा क्यान्टिनमा काम गर्दा उनको श्रीमान बाहिर रहेको जानकारी दिइन्। बाहिर श्रीमान हुँदा पनि उनले बच्चा कसरी जन्माइन्? श्रीमान पो बाहिर थिए, अरू त बाहिर थिएनन्, सायद त्यही भएको होला। दर्शक महानुभावहरू, पोखराको शिवचोकको चौतारामा एउटा देखिएको अनौठो दृश्यले त्यहाँका केही मानिसहरूको ध्यान केन्द्रित गर्यो। त्यो ध्यान के हो भने बाटोमा एउटा महिलाले बच्चा जन्माइन्, रगताम्य ब्लिडिङ भएको अवस्थामा उनी बाटोमा हिँडिरहेकी थिइन्, छटपटिरहेकी थिइन्। सायद व्यथाले उनलाई छोडेको थिएन होला, तर पनि उनले त्यो बच्चालाई सायद मरेको बच्चा जन्माइन् अथवा के हो, डक्टरी रिपोर्टका अनुसार पुष्टि हुँदा मरेको बच्चा हो भन्ने रिपोर्टले खुल्नमा आएको छ र अहिले उनी बेहोस छिन्, उनी आइसियुमा छिन्। हो, घटना यही नै भएको हो। हामीले त्यो बच्चाको तस्बिर भिडियो तपाईँ सामु प्रस्तुत गर्नै सकेनौँ, माफ गर्नुहोस्, त्यो तपाईँलाई हेर्न लायक दृश्य नै छैन। तपाईँको मनमा पनि सायद आमा भनेको यस्तो कहिल्यै पनि नहोस् भन्ने तपाईँलाई फिल हुनसक्छ, तर के भएको हो भनेर चाहिँ अब हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो रिपोर्ट हेर्नुहोस्।
बच्चा पाएर अनि कार्टुनमा हालेर अनि लिएर कार्टुनलाई एकपट्टि साइडमा राखेर अनि ऊ छटपटाइराखेको रहेछ। अनि त्यो छटपटाइराखेको देखेर अब हामीले अब चिनजानको मान्छे पनि यताउति केही होइन, हामीले चिने गरे पनि थिएन, हामीले चाहिँ अब यो समाजको होइन।
भनेको उनी यो समाजको होइनन्
अनि हामीले अब एउटा मानवताको ऊ निभाएको के, अनि त्यो गरेकोले अनि पुलिसलाई फोन गरियो।
हिसाबले।
अनि पुलिसलाई फोन गरेर अनि पुलिसलाई बोलाइयो। बोलाएपछि अनि पुलिस आउनुभयो। अनि आएर अनि पुलिसले अनि ल ठिकै छ, ल तपाईँहरूले सेवा गर्नुभयो भन्नुभयो। अनि त्यहाँबाट पुलिसहरू आफै आएर अनि हस्पिटलमा लिएर गए।
जस्तो दिदी कति बेलातिर पाइरहेछन् ती महिलाले बच्चा, लगभग कस्तो अवस्थामा थिइन्
अब पाउन त कति बजेको थियो र है, त्यस्तै 8-9 बजेको थियो होला।
घडी नै थाहा छैन।
हामीले देख्दाको अवस्था भन्ने उसले पसेर पायो थाहै भएन नि त।
पाएको समय हामीलाई थाहा भएन कि
यहाँ चाहिँ देख्दाखेरि हामीले 8, 8:30 बज्थ्यो होला।
तपाईँहरूले देख्दा? कस्तो अवस्थामा थिइन्?
त्यही हो, अब कपडा सपडा लगाइरहेको थियो, त्यो दुखाएको र पीडा चाहिँ अलिक बढी भएर अनि यसो हेर्दाखेरि ब्लडहरू पनि बगिरहेको थियो।
एकदमै छटपटाइराखेको अवस्था कि अब ब्लडहरू पनि बगिराखेको,
रक्सीको बोतलहरू साथमा थिए अरे भन्ने कुरा आइरहेको थियो।
त्यो चाहिँ हामीले नदेखेको कुरो भएन है,
त्यो बोतलहरू चाहिँ फेला पारिएन हामीले।
ए
नदेखेको कुरो चाहिँ त्यो चाहिँ देखिएन।
रक्सीको बोतलहरू थिएन, ऊ आफै फत्र फत्र परिराखेको मान्छे कि
कार्टुनमा बरु कार्टुनमा पोको चाहिँ थियो।
एउटा तेलको कार्टुन थियो, त्यो कार्टुनमा अब बच्चालाई अब प्लास्टिकमा हालेर अनि त्यहाँ पोको बनाएर राखेको अवस्था थियो।
पोको बनाएर सलमा बेरेर त्यो कार्टुनभित्र राखेको त्यस्तो अवस्थामा हामीले देखेको थियौँ कि उसलाई।
देखेको रक्सी बोतल चाहिँ देखिएन।
अनि त्यो महिलाको ब्लड भइराखेको, महिला चाहिँ एकदम छटर पत्र भइराखेको, उसलाई फत्र फत्र व्यथा लगाइराखेको कि त्यस्तो अवस्थामा देखेर अनि अब के गर्ने कसो गर्ने भनेर हामीले चाहिँ अब पुलिसलाई बोलाइदियौँ।
बच्चाको अवस्था?
बच्चाको त बच्चै देखेको थिएन हामीले त, पुलिस आएपछि मात्रै हो।
बच्चाको अवस्था त बच्चा देखेको, तर त्यो बच्चा मरिसकेको थियो होला क्या सायद जसो।
पुलिस आएपछि मात्रै झोलाबाट चाहिँ पुलिसले खोतालेर हेरे हो कि
यता पहिला नि हिँड्ने डुल्ने गरेको महिला हुन्। त्यो महिलाको अवस्था त, महिलाको बारेमा केही जानकारी छ तपाईँहरूलाई?
भन्दा यो यता काम त यहीँभित्र क्यान्टिनमा गर्थेँ,
यहीँभित्र काम गर्ने
काम चाहिँ यहीँभित्र
कति बजीदेखि होला यो टाइम भनिदिनु, कति बजीतिर?
टाइम फिक्स थाहा छैन कि, घडी थिएन, अब कति हो कति हो
त्यही बेलुकाको
त्यो थाहा भएन कि।
हामीले देखेको चाहिँ ठ्याक्कै यहीँ
बाटो हिँड्ने मान्छेहरू सबै भेला हुनुभयो, अनि हामी पनि फटाफट निस्किँदै हेर्दै गरेको कि त्यही हो।
छटपटाइरहेपछि हामी बोलाएको।
ऊ कति बेला आएर त्यस्तो अवस्थामा बस्यो हामीलाई केही थाहा भएन।
एउटा
जन्मे त कहाँ हो, तर यहाँ
प्लास्टिकमा रहेछ, छटपटाइरहेपछि हामी सबैजनाले देखेर अनि बोलाइदिएको हो क्या।
तपाईँहरूले बोलाउनु भएको
होइन भन्नाले अब यहाँ त्यस्तो देख्यो नि त हामीले, अनि त्यो समय त थाहा भएन कि कति, त्यही 8:30 या 9 बजे।
के त्यो तपाईँहरूले देख्ने बेलामा चाहिँ त्यो बच्चा चाहिँ चल्दै थियो कि?
त्यस्तो होइन, हामी त प्लास्टिकमा देखेको, तेलको कार्टुनमा देखेको क्या हामीले।
यो पनि प्रशासन आएपछि उहाँहरूले खोलेर हेर्दाखेरि अनि बच्चा देखियो।
उहाँले खोलेर हेरेपछि हामी देखेको कि बल्ल
त्यो हस्पिटल पठाइदिएको हो।
चाहिँ त्यहाँ अगाडि लगेर अनि मैले हस्पिटल त्यहाँ अगाडि लगेपछि अहिले कता छ थाहा छैन हामीलाई त।
अहिले त हस्पिटल हो।
अहिले चाहिँ बच्चाको लगभग मृत्यु भयो अरे भन्ने जानकारी आयो। 6-7 महिनाको बच्चा रहेछ।
जिउँदै रहेछ अरे, हामीले त हेरेको होइन है त्यो, उहाँहरू आएर यसरी पल्टाएर हेरेर लानुभयो, हामी
खै अब के पल्टाएर हेरेपछि हामी सबैजनाले हेऱ्यौँ।
पल्टाएर पनि पुरै खोलेर हेरेन कि हामीले, प्लास्टिकमा अब हालेर अनि गाँठो पारेर राखेको थियो।
होइन यति मात्रै प्लास्टिक। उहाँले हेरेपछि हामी देखेको हो कि, हामीले केही गरेको होइन। अनि
अनि पुलिस प्रशासनहरू आउनुभयो, अनि उहाँहरूले नै अब लाइट साइट बालेर हेर्नुभयो। अनि
आइमाई त पहिला यहीँभित्र काम गर्थ्यो अनि क्यान्टिनमा, अब क्यान्टिन छुटिसक्यो क्या, अनि अरू त थाहा भएन।
यहीँ हो ऊ बसेको चाहिँ?
ठ्याक्कै यसलाई यहीँ यसरी समातेर, यसलाई समातेर यता पनि यसरी छटपटिरहेको अवस्थामा चाहिँ देखेको
हामी देखेको कि।
यहीँ समातेर
थियो। यसरी
छ त ब्लडहरू न लागिरहेको
ब्लडै रहेछ त।
ब्लडहरू अलिअलि छ
ए ब्लड रहेछ है, ऊ ब्लड पनि छ,
ए
त्यहाँ चाहिँ। अब हाम्रो चाहिँ पसल यहाँ भएर नि पसल बन्द गरेर जाँदाखेरि चाहिँ अनि ऊ यसरी यसरी छटपटाएर बस्दाखेरि
देखेको हो क्या हामीले। अनि
भनेपछि पहिला सुरुमा चाहिँ तपाईँले देख्नुभयो?
पहिला सुरुमा कहाँ भयो के भयो त्यो हामीलाई त्यो केही
त्यो थाहा भएन
ए
यहाँ चाहिँ कसले
भएन।
चाहिँ हामीले देखेको।
यहाँ चाहिँ ए तपाईँले उतै जन्माएर ल्याइसकेकी हुन् उनले?
सबैजना।
हजुर,
उतै जन्माएर लिएर प्लास्टिकमा हालेर
प्लास्टिकमा हालेर ल्याएर रहेछ, हामीलाई त देखाएको होइन।
प्लास्टिकमा र त्यो कार्टुनमा हालेर लिएर आएको थियो कि,
यहाँ भयो अनि यहाँ पछि उहाँ
ए
गन्तव्यमा पुग्न जान नसकेको कारणले गर्दा यहाँ बस्दाखेरि देखेको हो कि
कतै फाल्न जान लागेको थियो होला, त्यो न उसले जान नसकेर चाहिँ यहाँ बसेको होला जस्तो लाग्यो हामीलाई चाहिँ।
बसेको हो कि।
भनेपछि उनले चाहिँ बच्चा पाइसकेर फाल्नका लागि रेडी भइरहे।
हामीले त उहाँहरू आउनु भएपछि अनि बल्ल उहाँले खोलेर हेरेपछि बल्ल देखेको क्या, हामी त हेरेको त होइन।
के हो उनी चाहिँ मानसिक सन्तुलन गुमाएकी हुन् कि अथवा के हो? उनको परिवारमा को को छन्, के के छन्, केही थाहा छ?
कोही पनि छैन रे।
के छ त थाहा छैन।
त्यस्तो त हामीलाई थाहा छैन, धेरै भएन, कति भयो 1-2 महिना छैन।
हामीसँग त्यस्तो राम्रो लिङ्क पनि थिएन होइन। अब हामीले चाहिँ अब यहाँ अब मानवताको धारणा मात्रै निम्त्याएको हो कि। अब छटपटाइराखेको थियो मान्छे, छटपटाइराख्दाखेरि
ए
त जसले नै बोलाउँछ नि त होइन,
अब जसले पनि बोलाउनु कुरो भएन, सेवा त गर्नु पऱ्यो नि त होइन।
जसले पनि हो, के भयो कसो?
अनि त्यही भएर हामीले चाहिँ अनि पुलिस प्रशासनलाई फोन गरेर अनि पुलिसहरू आउनुभयो।
बोलाएको। मोना दिन त भएन होइन, हामीले बोलाएर पठाइदिएको।
उनले चाहिँ मारेर अब यसलाई फाल्छु नै भनेर आएकी रहेछन्।
हो, अब कहाँ
खोइ त्यो त के थाहा,
त्यो त हामीलाई
कहाँ मार्ने उद्देश्य थियो कि अब राख्ने उद्देश्य थियो त्यो हामीलाई राम्रोसँग थाहा भएन।
त्यो त के थाहा भएर उसलाई थाहा होला नि,
अब उसले चाहिँ अब कार्टुन प्लास्टिकमा हालेर कार्टुनमा लिएर आएको थियो कि, अब कहाँ कहाँ जन्माइन् के गरेँ त हामीलाई थाहा भएन।
त्यहाँ देखेको बल्ल।
त्यहाँ यो ग्यारेजमा पहिला क्यान्टिन थियो अरे हो?
यहीँ भित्र क्यान्टिन।
यहाँ क्यान्टिन थियो। यो क्यान्टिनमा एउटा महिलाले काम गर्थिन् अरे।
हजुर, एउटा महिलाले काम गर्छिन्, अनि एउटा मन्जु भन्ने मोटी मोटी थियो,
त्यो एउटा महिलाले काम गर्थिन्। ती महिलाले चाहिँ ती महिलाको दुईवटा छोरा छोरी को को थिए अरे होइन, छोराहरू थिए अरे, एउटा 9 वर्षको एउटा 7 वर्षको भनेको तिनको नाम के हो?
थाहा छैन मलाई, केटीको नाम थाहा छैन।
थाहा छैन। केटीको नाम थाहा छैन। त्यो महिलाको श्रीमान हुनुहुन्न?
श्रीमान खै अब कहिले हामी यसो बाहिर भन्छ, कहिले के भन्छ, त्यो सही कुरा त उसले गर्दै गर्दैन।
ए सही कुरा गर्नु थिएन।
हजुर,
के भएर हटेको क्यान्टिन चाहिँ?
क्यान्टिन अब यो सबै यो भत्काउने, यो भत्काउने, त्यो त्यहाँको भत्काउने, यो भत्काउने भने चाहिँ त्यो हल्ला सुनेर चाहिँ यो क्यान्टिन बन्द भयो।
बन्द भयो। तिनले चाहिँ क्यान्टिनमा काम गरेकी हुन् कि क्यान्टिन तिनको
होइन, क्यान्टिनमा काम गर्थ्यौँ।
हो?
हजुर, हामीलाई थाहा छैन, हामीलाई भनेकै छैन, हामीलाई नामै खै 1-2 महिना कति महिना काम गर्छ, 1 महिना 1.5 महिना कति लाग्छ।
अनि नाम त थाहा हुन्छ होला नि? नामै थाहा हुन्न? नामै भने होइन? कति महिना काम गरेर छोडिन्? 1-2 महिनामा नाम त
तर हामी सोध्दैनौँ नि त, हामी त आउँछौँ, काम गर्छौँ, चिया मगाउँछौँ, खान्छौँ, चियाले भन्छौँ, चिया ल्याइदिन्छ, चिया दिन्छ, हामी खान्छौँ, आफ्नै काम।
राम्रै हुन्, मानसिक सन्तुलन ठिक भयो कि महिला हुन्?
मान्छे त ठिकै ठिकै हो, तर अहिले पछि चाहिँ के हो भने हामीलाई थाहा छैन।
थाहा छैन। उनका छोराछोरीहरू पनि
दुईवटा छोरा छ भने सोचेँ, एउटा छोरा त यहीँ साथमै छ, एउटा छोरा चाहिँ माइतीमै कहाँ छ भने सुनेको थिएँ मैले, माइतीमा कता खै घर चाहिँ अब लमजुङ भनेर सुनेको थिएँ मैले, हामीले पनि उसले पनि, तर
माइतीमा कहाँ रहेछ घर? त्यति धेरै सुनेको मान्छे नाम सुन्दैनन्?
न हामीले नाम सुनेको छैन, सरी।
भयो, हुन्छ, हस्।
तपाईँको चाहिँ तपाईँको त्यसमा कि हामीले चाहिँ नाम चाहिँ सुनेको छैन कि
कहिलेकाहीँ थाहा हुँदैन।
त्यही
हस्, धन्यवाद।
हामीले भने नाम हामीले सोध्दै सोध्यौँ कि यहाँ पनि सोध्नुहोस्, यो भाइहरूलाई सोध्नु, यिनीहरूलाई सोध्नु होइन,
क्यान्टिनमा काम गरेकोलाई सोध्ने होइन।
हजुर हजुर,
हामीले सोध्नु, हामीले नाम चाहिँ सोध्दैनौँ कि ऊ पारी पनि अब हामीलाई त्यो छैन।
मैले बुझ्न खोजेको तिनको श्रीमान थिए कि थिएनन् भन्ने मात्रै हो तपाईँसँग बुझ्न।
खै अब श्रीमान घरि बाहिर छ भन्छ, घरि के भन्छ, त्यही कुरा
यहाँ कसैसँग हिमचिम थियो, त्यो बच्चा कसको भन्ने थाहा छैन भन्छ।
त्यो थाहा छैन। अब 2 महिना यहाँ काम गरेर 2 महिनामा चाहिँ अब त्यत्रो बच्चा पाएर जन्माएर फ्याल्यो भने अहिले भर्खरै मैले बिहान हल्ला सुनेँ होइन।
हो कि
अब कसो के थाहा भने हामीलाई के थाहा हुन्छ?
थाहा भएन। भयो भयो, तपाईँहरू काम गर्दै हुनुहुन्छ, डिस्टर्ब गरेँ सरी है।
होइन, नो प्रब्लम हामीलाई।
ल काम गर्नुहोस्।
फेरि महिला यहाँ थियो होला कि?
यहाँ थियो कार्टुन, त्यो बच्चालाई कार्टुन त बिरुको यहाँ राखेको थियो।
ए पुलिसले उठाएको चाहिँ यहाँबाट हामीले उठाएको यहाँनिर।
यहाँ चाहिँ महिला यहाँ बसिरहेको थियो।
दर्शक, यही ठाउँमा आएर ती महिलाले बच्चाको मृत्यु भइसकेपछि ती महिला के गरौँ कसो गरौँ भनेर छटपटाइरहेकी थिइन्। अनि यो ठाउँमा जब स्थानीयहरूले त्यो ठाउँमा देखे, बिस्तारै बिस्तारै उनी बामे सर्ने क्रममा सर्दै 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 बामे तरिकाले सर्दै त्यहाँ पुगिन्। त्यो अघिको ठाउँ पनि हामीले देखायौँ तपाईँलाई। त्यो ठाउँबाट चाहिँ केही कार्टुनका बोराहरू र केही कपडाहरू उनले बटुलेर यही ठाउँमा आएर उनी बसिरहेकी थिइन्। त्यति बेला चाहिँ प्रहरीको नियन्त्रणमा पछि ती महिला परे। उनको एउटा 9 वर्षको, एउटा 7 वर्षको छोरा र छोरी छन् भन्ने पनि एउटा जानकारी आएको छ। यही ठाउँ हो जुन ठाउँमा चाहिँ ती महिलालाई पछिल्लो समय बच्चा पाइसकेपछि, बच्चाको मृत्यु भइसकेपछि ती महिलालाई चाहिँ नियन्त्रणमा लिएको थियो।
हर पलको सहयात्री मेरो साथी टिभी।